हेलो नमस्ते सबैजनामा, तपाईहरुलाई मेरो च्यानलमा स्वागत छ। आउनुस् सेयर बजार सम्बन्धी कुरा गरौँ। आज नेप्से 15.41 अङ्कले घटेर नेप्से परिसूचक 1969.02 अङ्कमा गएर बसेको छ र नेप्से लगातार घटेर आज बन्द भएको छ। आज बीचमा फर्कने कुनै पनि सङ्केतहरू गरेको थिएन भन्दा हुन्छ। करिब 12 बजेपछि लगातार नेप्से घटेको छ र 49वटा कम्पनी वृद्धि भएको छ भने 186वटा कम्पनी घटेको छ, 10वटा कम्पनी स्थिर छ। कारोबारको कुरा गर्नुपर्दाखेरि आज 2 अर्ब 5 करोड 83 लाख बराबरको कारोबार भएको छ। टेक्निकल चार्टको कुरा गर्नुपर्दाखेरि हामीले पहिला भने जस्तै गरी मेरो भिडियो लगातार हेरिराख्नु भएको छ भने मैले भने अनुसारै मार्केटले यो पोइन्टसम्म आएर केही रियाक्ट गर्न सक्छ भनेर मैले भनेको थिएँ। यो पोइन्टलाई नभन्दै रियाक्ट गरेको छ। यसमा आएर यहाँबाट नेप्से चाहिँ माथि फर्कने सङ्केत चाहिँ दिन खोजेको छ। हिजो चाहिँ लगातार धेरै घटेको हुँदाखेरि अलिकति बजार चाहिँ फर्कन खोजेको हो कि सम्हालिन खोजेको हो कि भनेर हामी यो क्यान्डललाई चाहिँ एनालाइज गर्न सक्छौँ भने अब यहाँबाट चाहिँ बिस्तारै बायरहरू चाहिँ आउन सुरु गरेको हो कि भनेर चाहिँ यहाँ हामी अनुमान लगाउन सकिन्छ र यो पोइन्टबाट बजार बिस्तारै फर्कन सक्छ भन्ने चाहिँ मेरो बुझाइ छ। बिस्तारै अब चाहिँ माहौल राम्रो बन्दै जानेछ भन्ने कुरामा म विश्वस्त छु। आशा गरौँ यहाँबाट यो लाइनबाट बजार माथि जानेछ। बजारलाई हामी विभिन्न इन्डिकेटरहरू लगाएर हेर्नेछौँ। बजारको अवस्था कस्तो छ भन्ने कुरा हामी यहाँबाट चाहिँ थाहा पाउन सकिन्छ। सुरुमा सुपर ट्रेन्ड लगाउँ। सुपर ट्रेन्डबाट सेल सिग्नल देखाएको छ। यो बाई सिग्नल आउनको लागि बजार 2040 माथि हुनुपर्छ र सम्भवतः मेरो विचारमा 2 हप्तापछि 2100 भन्दा माथि चाहिँ बजार बस्न सक्छ भन्ने चाहिँ मेरो अनुमान छ। बुलिङ्गर ब्यान्डको लोवर ब्यान्डमा चाहिँ क्यान्डलहरू बनेको छ र यहाँबाट फर्किनलाई चाहिँ प्रयास गरेको छ भनेर भन्दा पनि हुन्छ। र त्यस्तै एमएसिडीबाट हेऱ्यो भने, म्याग्डीबाट हेऱ्यो भने म्याग्डीमा सेल सिग्नल छ, स्टिल सेल सिग्नल चाहिँ भ्यालिड छ भनेर चाहिँ भन्नुपर्छ। यसमा सेल सिग्नल छ। हिस्टोग्रामका क्यान्डलहरू अझै ठुलो भएको छ, तर बिस्तारै बजार चाहिँ सम्हालिन खोजेको हो भनेर चाहिँ हामीले यहाँबाट यो क्यान्डलबाट हेऱ्यो भने थाहा पाउन सकिन्छ। आरएसआईको कुरा गरौँ। आरएसआई हेर्दाखेरि आरएसआई अलिकति तल चाहिँ अझै झर्ने हो कि, यसले चाहिँ अझै तल झर्ने हो कि, आरएसआई फेरि यही पहिल्यैको लेभलमा टच गर्न आउने हो कि त्यसकै लेभलबाट फर्किने हो कि भनेर अनुमान चाहिँ गर्न सकिन्छ। पहिला पनि यो थोरै बढेर यसरी घटेको थियो, सेम लेभलमै आएको थियो र अहिले पनि अझै घट्नको लागि प्रयास गर्छ कि भनेर चाहिँ हामी अनुमान गर्न सकिन्छ। र बजारलाई निहाल्दाखेरि बजारमा समग्रमा चाहिँ सेलरै हाबी छन् भन्ने कुरा चाहिँ यहाँबाट थाहा हुन्छ। त्यस्तै इचिमोको क्लाउड हेऱ्यो भने पनि इचिमोको क्लाउडबाट पनि बजारमा चाहिँ सेल सिग्नलै छ, क्लाउडभन्दा तल तल आएको छ, तर हिजो र आज चाहिँ बजार सम्हालिन खोजेको हो कि रोकिन खोजेको हो कि भनेर भन्न सकिन्छ। र यो एउटा सपोर्ट पोइन्टबाट मार्केट फर्किँदाखेरि मार्केटमा केही सकारात्मक माहौलहरू आउन सक्छ भन्ने चाहिँ हाम्रो अनुमान छ। यही अनुमानमा चल्यो भने बजार चाहिँ अलिकति माथि जान पनि सक्छ। र पिभोट पोइन्ट स्ट्यान्डर्डबाट हेऱ्यो भने पनि बजारमा चाहिँ अलिकति माहौल चाहिँ कस्तो छ भन्ने कुरा म तपाईँहरूलाई भन्नेछु। यो पिभोट पोइन्ट स्ट्यान्डर्डबाट हामीले बजारलाई हेर्दाखेरि अब पिभोटभन्दा तल चाहिँ देखाउँछ होइन, बजारको यो अवस्था चाहिँ पिभोटभन्दा तल छ र कतै यो सपोर्टसम्म आउने त होइन भनेर पनि हामी अनुमान गर्न सकिन्छ। यो पिभोट लेभलमा छ। त्यस पश्चात हाम्रो सपोर्ट भनेको चाहिँ 1935को लेभलसम्म मार्केट आउन पनि सक्छ भनेर चाहिँ हामी बस्नुपर्छ। मार्केटले धेरै घट्यो भने यो लेभलसम्म चाहिँ घटिदिन सक्छ। यसरी यो लेभलसम्म चाहिँ घटेर सपोर्ट वानबाट बजार चाहिँ पहिला पनि योभन्दा अलिकति माथिबाट चाहिँ फर्किएको थियो र सपोर्ट वानबाट चाहिँ एउटा फेरि यो लेभलको रियाक्सन चाहिँ आउन सक्छ भनेर चाहिँ अनुमान चाहिँ गर्न सकिन्छ। र बजारमा अहिले चाहिँ धैर्यता चाहिँ गर्नुपर्छ जस्तो लाग्छ। यदि तपाईँहरूसँग केही स्टकहरू छ भने चाहिँ अहिले बेचिहाल्नु चाहिँ हतार गर्नु चाहिँ हुँदैन। यदि अहिलेको केसमा आफ्नो स्टक बढेको छ, धेरै बढेको छ भने चाहिँ त्यसमा चाहिँ लगानी गर्न चाहिँ डराउनु चाहिँ पर्दैन जस्तो लाग्छ। यसमा चाहिँ हामी शिवम हेऱ्यौँ भने शिवमको पनि 507मा छ, घट्दो क्रममा छ। म्यानुफ्याक्चर सेक्टर हेऱ्यो भने समग्रमा चाहिँ म्यानुफ्याक्चर सेक्टर चाहिँ घट्दो सेम स्थितिमा छ, एउटा लेभलमा चाहिँ आउन लागेको छ। र सर्वोत्तमको केसमा पनि सर्वोत्तम हिजो बढेको थियो र आज घटेको छ। समग्रमा हेर्दाखेरि म्यानुफ्याक्चर सेक्टर चाहिँ ठिकै छ। अब म्यानुफ्याक्चर एन्ड प्रोसेसिङलाई हेर्दाखेरि यो चाहिँ बजार सम्हालिन खोजेको हो कि भनेर चाहिँ भन्न चाहिँ सकिन्छ, तर बजारको स्थिति हेर्दाखेरि यो लेभलसम्म चाहिँ नआउला भनेर भन्न चाहिँ सकिँदैन। यो लेभलसम्म चाहिँ बजारले फेरि एकचोटि रियाक्ट गरिदिन पनि सक्छ। त्यो भएर अहिले घटिहाल्यो भनेर चाहिँ आत्तिहाल्नु चाहिँ पर्दैन। आधी त बजारले हामी आधी त म्यानेज गऱ्यौँ भने अब केही लेभललाई चाहिँ यो लेभल चाहिँ यो लेभलबाट फेरि यो चाहिँ माथि जान सक्छ, अपमा जान सक्छ। समग्रमा चाहिँ मार्केट चाहिँ राम्रै छ। अलिकति भनेको हाइड्रो पावर सेक्टर हो, अलिकति चमकमा आउने। हाइड्रो पावर सेक्टर हेर्दाखेरि हाइड्रो पावर सेक्टरमा पनि एउटा लेभलमा चाहिँ फेरि एकचोटि रियाक्ट गर्छ कि भनेर चाहिँ हामी अनुमान चाहिँ गर्न सकिन्छ। यो लेभलसम्म फेरि बजार एकपल्ट यो लेभलसम्म चाहिँ आएर फर्किने हो कि यही लेभलबाट फेरि यसले माथिको यात्रा चाहिँ तय गर्न चाहिँ कोसिस गर्छ जस्तो लाग्छ मलाई। यो लेभलमा चाहिँ केही दिन बजार बसेर त्यस पश्चात चाहिँ बजार चाहिँ माथि अपट्रेन्डतिर जान सक्छ भन्नेमा म चाहिँ विश्वस्त छु। र अहिलेको समग्र बजारलाई हेर्दाखेरि बजारको सेन्टिमेन्ट चाहिँ अलिकति यहाँबाट हामी फियर एन्ड ग्रिड इन्डेक्स हेऱ्यौँ भने पनि 36को लेभलमा आएको छ र यो भनेको अलिकति नकारात्मकै हो। यसले अलिकति लगानीकर्तामा चाहिँ डर त्रास चाहिँ देखाएको छ र यसरी हेऱ्यो भने जब मान्छेहरू डराउँछन् त्यतिखेर चाहिँ लगानी गर्नुपर्छ र समग्रमा चाहिँ आत्तिनुभन्दा पनि लगानी गर्नतर्फ चाहिँ तपाईँहरू लाग्नुपर्छ जस्तो लाग्छ। मार्केट बिस्तारै घटे तापनि आफूसँग भएका राम्रा कम्पनीहरूलाई थप्दै जानुभयो भने राम्रो हुन्छ जस्तो लाग्छ। र पहिला पनि 38को लेभलबाट फर्केको थियो भने अब मार्केट धेरै टाइम चाहिँ फियरमा चाहिँ नबस्न सक्छ। यहीँबाट फेरि एउटा र्याली आउन सक्छ। अहिले बजारै माथि गएर बस्ला भन्ने आश त छैन, तर पनि फेरि पनि एकचोटि 2200को लेभलमा मार्केट आउन सक्छ। भिडियो तपाईँहरूले अन्तिमसम्म हेर्नुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ र तपाईँहरू नयाँ हुनुहुन्छ भने हाम्रो च्यानलमा जोडिनुहोला। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। हाम्रो च्यानलको नाम छ स्टक ट्विस्ट नेपाल। हस्त, धन्यवाद।